तिनवटा कुराहरू चाहिँ देखायो। एउटा कुरा के हो भने हामी हाम्रो संस्कृति, सभ्यता र परम्परालाई हामीले बचाउने हो भने हामी आर्थिक दृष्टिकोणबाट, वातावरणीय दृष्टिकोणबाट र दूरदर्शी दृष्टिकोणबाट परिचालित हुनुपर्छ। हाम्रा पुराना संस्कृतिहरूमा माघमा खाने जुन कुराहरू छ, घिउ चाको इत्यादि, त्यसले शरीरलाई स्वस्थ राख्ने कुरा, हाम्रो कल्चरलाई, हाम्रो परम्परालाई बचाउने कुरा कति वैज्ञानिक छ, राम्रो कुरा छ। अहिले हामी महँगा गाडी, महँगो तेल, महँगा कुराहरू सबै लिएर गर्दा त्यो पैसा कहाँ जान्छ? दैलेखमा कहिले उत्खनन हुन्छ र तेल र आउला र हामीले गरौँला, त्यो छुट्टै कुरा हो। तर साइकलले त अहिले तुरन्तै हामीलाई चाहिँ त्यो विषयमा परिपक्व बनाउन सजिलो हुन्छ। त्यति मात्र होइन, साइकल चाहे 2-4 हजारदेखि 13 करोडै कतिको कुरा भर्खरै सुने, त्यत्रो साइकल त मैले पहिलोचोटि सुनेको यहाँ पनि। अब सुनेको साइकल हुने भएपछि 13 करोड पर्ने नै भयो, यो पनि नौलो कुरा भएन। आर्थिक दृष्टिकोणले पनि राम्रो, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो, चाहे बालक होस्, युवा होस् वा वृद्ध होस्। हरिजीले मिठो तरिकाले धेरै कुराहरू यहाँ भन्नुभएको छ। त्यसमा मुख्य कुरा स्वास्थ्य भएको हुनाले साइकल चलाएर हिँड्ने मान्छेहरू स्वस्थ निरोगी हुन्छन् भन्ने कुरा त नेपाल साइक्लिङ क्लबले बढी बुझेको छ। उहाँहरूसँग म अलिअलि परिचित हुँदैछु। तर मलाई चाहिँ के गर्व लाग्छ भने किर्तिपुरको एउटा मान्छे नेपालगञ्जमा आएर यहाँ साइक्लिङको कुरा गर्दा यो विशिष्ट सङ्ख्यात्मक रूपमा होइन, गुणात्मक रूपमा यो विशिष्ट उपस्थिति छ। यो उपस्थितिमा उहाँले जुन आफ्ना कुराहरू राख्नुभयो, अत्यन्तै सरलतापूर्वक उहाँले जुन प्रस्तुति दिनुभयो, त्यसैले पनि उहाँको कृतिभित्रको कुराभन्दा अरू कुराबाट पनि म उहाँलाई विशेष यसरी आउनुभएकोमा नेपालगञ्जमा स्वागत छ भन्नको लागि भन्न चाहन्छु। र अर्को कुरा के हो भने यो मित्रहरूले फटाफट फोन गरिराख्नु भएको छ, मैले टाइम पहिल्यै दिइसकेको हुनाले सकिन्छ भन्ने ठानेर। र अर्को कुरा म के भन्न चाहन्छु भने यहाँ अहिले हामी जति उपस्थित भएका छौँ, यो साइकलको महत्त्वको कुरा हामीले पहिल्यैदेखि देखेको, जानेको, भोगेको, तर यो साइकलले हाम्रो जीवनमा परिवर्तन लिएर आउँछ। हाम्रो डाक्टर हरिप्रसाद तिमिल्सिनाले भन्नुभयो, शिक्षा मन्त्री हुँदा सिंहदरबारमा साइकल लिएर जाने लक्ष्मीप्रसाद देवकोटा हो र त्यति बेला साइकल लिएर जाने ठुलो धनी र राम्रो मान्छे मानिन्थ्यो, त्यो यथार्थ हो। त्यसैले गर्दा यो धनी गरिबको सन्दर्भ हामीले विकसित गरेको हो। कार गाडीका कुराहरू हाम्रो मानसिकतामा थोपरिएका हुन्। हामी स्वस्थ स्वावलम्बी बनेर अगाडि बढ्यौँ भने यस्ता कुरामा हामीलाई देशको लागि, व्यक्तिगत जीवनको लागि र समाजको लागि पनि देखावटीपन हुँदैन र हाम्रो समाज उत्थान गर्न सक्छौँ। मनमा त धेरै कुरा।